राम्रो बालुवा हो, यसलाई चाल्नु धुनु पर्दैन है।
हजुर। ओहो, हजुर
अनि यसलाई यो गिट्टीको काम पनि गर्छ कि यस्तोहरू छ नि त होइन।
हजुर।
गिटी कुट्दैछ।
गिटी कुटिराख्नु भएको छ, त्यही त।
यो हामीले यो देशको लागि गरेकोमा त्यो कम्प्रोमाइज छैन केहीमा पनि।
हजुर। ओहो। दर्शक महानुभावहरू, यो बालुवा खानीबाट यसरी हाम्रा श्रमदाताज्यूहरूले बालुवा बोकेर लैजान थालिसक्नु भएको छ।
यहाँको गाउँहरूलाई चाहिँ यो पुलमा अब आउजाउत गर्ने चाहिँ एकदम सहज रहेछ।
हो।
मान्छेले त भन्दै थियो ए त्यहाँ त अब किन पुल गाउँै छैन होइन, हेरौँ न स्वर्ग ठाउँमा बसेर पनि तपाईँको उत्पादनमा तपाईँको जोड छैन, केही छैन, कारखानाहरू केही छैन होइन। अब गर्ने त के त, अब विदेश त जानु पर्यो।
जुन बालुवा खानी रहेको छ, यो बालुवा खानी यो उत्तरतर्फ खोलामै जहाँ पहिले ढुङ्गा निकालेको थियो, यो ठाउँमा अहिले बालुवा खानीको पहिचान भएको छ र आज भरे ढलानको लागि आवश्यक पर्ने बालुवाहरू निकाल्ने काम श्रमदाताज्यूहरूले र गिट्टी पनि निकाल्ने काम यसरी गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो बालुवाको लागि सर?
हजुर सर, अब यो बालुवा चाहियो एकदमै हामीलाई।
ए हजुर,
अनि यो बालुवाको लागि चाहिँ हो, यसलाई छान्नुपर्छ सर।
यही बालुवा काम दिन्छ? हजुर। ए हजुर
यसलाई छानेर पानीमा हालेर ड्रममा छानेर निकालेर सुकाएर यसलाई गर्ने हो सर।
हजुर। ए ओके हजुर, धुई पखाली गरेर।
धुल पखाली गरेर। हजुर सर, यस्तो अभियान छ है सर।
ल हेर्नुहोस्, यो बालुवा छान्ने कामको लागि हो यो बालुवा। यही हो सर?
हजुर हजुर, बालुवा यही हो हाम्रो मिसगिटी।
बालुवा यही हो? ओके ल। अनि यो त यसलाई के भरे छान्ने हो?
होइन, यो मिसगिटी हो ढलानको लागि।
ए यो चाहिँ मिक्स गिटी।
गिटीको पनि काम गर्यो यसले, बालुवाको पनि काम गर्यो।
हजुर, यसलाई छान्नु पर्यो?
छान्नु पर्दैन यो चाहिँ।
ओके ल।
गिटी र बालुवा गर्ने अनि यो मिसाइदिने।
हजुर,
ढलानको लागि चाहिँ यही एकदम राम्रो हो।
यही काम दिन्छ। ओके ल दर्शक महानुभावहरू, मिक्स गिटी पनि रहेछ यो। यता के बोकेर जाँदै हुनुहुन्छ तपाईँ?
बालुवा हो हजुर।
बालुवा।
हजुर।
ओके ल, बालुवा खानी यही काठा दुम्लिङ खोलामा नै भेटिएको छ। हाम्रो सनम मामा पनि यही हो सर? यो बालुवा यही हो?
लु बालो यही हो के अरे भन्दैजी।
हजुर हजुर,
लु हजुर सेवा जय माटो।
जय माटो। हजुर, जय माटो।
अब भन्दाखेरि यो चाहिँ बालुवालाई के भन्छ स्थानीय भाषामा थाहा भएन।
हजुर,
अब बुझेको त माटोलाई चाहिँ अब जेसा भन्दो रहेछ, अनि ढुङ्गालाई चाहिँ अब के अरे उङ भन्दो रहेछ।
जय सा भन्छ।
अब यहाँ कुलदीप दाजु कमान्डर हुनुहुन्छ यहाँ, अब सिनियर पनि हुनुहुन्छ।
ए हजुर,
अब मेरो राईको साइनोले त अब के भन्नुपर्छ त्यो बाँकी नै छ।
ससुराली फेरि खोटाङ्गी नै पर्नु है उहाँ।
दाजै मेरो भान्जालाई पनि थाहा छ है हाम्रो विषयमा, साइनो केलाउनुपर्छ अब बिस्तारै बिस्तारै।
साइनो केलाउनु पर्छ। हजुर, बिस्तारै। ओके।
अब डाक्टर आउँदैनन् अनि के गर्ने त?
ल हुन्छ मामा।
ज्यू।
यहाँ यता हाम्रो कमान्डर यहाँको हाम्रो कुलदीप दाजु। दाजु, यो बालुवा एकदमै है खानी रहेछ।
नमस्कार। खानी भन्दा पनि होइन, यो चाहिँ राम्रो बालुवा हो, यसलाई चाल्नु धुनु पर्दैन है।
ओहो हजुर। ओहो हजुर
अनि यसलाई यो गिट्टीको काम पनि गर्छ कि यस्तोहरू छ नि त होइन, गिट्टीको काम पनि गर्छ।
हजुर। अँ
राम्रो बालुवा छ।
अँ
यो चाहिँ खोलैमा हो होइन।
हजुर।
अनि यो पाखातिर परेको मटाइलो बालुवा होइन, यो चाहिँ कञ्चन बालुवा हो, प्योर बालुवा हो।
प्योर बालुवा हो यो।
र त्यस्तो छ।
हो,
अब अहिले भट्टाभट्टी साथीहरूसँग गरिँदैछ।
गरिँदैछ
अब दिउँसोलाई के अरे दिउँसो ढलान रहेछ, थाहै थिएन।
ढलानको लागि।
अनि अहिले प्रसाद भाइले भन्दाखेरि त्यहाँदेखि सुरु गरिहाल्यो, निकाली पनि हाल्यो त बालुवा त।
हो, गरियो अहिले है। ए धमाधम बोक्न थालिसक्नु भएको छ।
बोक्नु थालेको छ।
ओके दाजु, ल धेरै धेरै धन्यवाद तपाईँलाई। ल दर्शक महानुभावहरू, यसरी बालुवा चाहिँ खानीबाट अहिले बालुवा बोक्नको सुरु भइसकेको छ दर्शक महानुभावहरू, धमाधम। दर्शक महानुभावहरू, यहाँ चाल्नको लागि पनि यहाँ तयारी गर्दै हुनुहुन्छ। ए बालुवा चाल्नको लागि हो सर यो?
हाम्रो कमान्डर दाजु फेरि बालुवा कमान्डर, फेरि बालुवा खाने कमान्डर हाम्रो कुलदीप दाइ फेरि आजदेखि आउने पनि निक दाइको
हजुर हजुर। ए
पर्दैन पर्दैन होइन,
ग्लोभ्सवाला चलाउनुपर्छ।
उठाउ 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 न उठाउ,
ए
हेर न,
ओ आइडिया, ल गुड।
त्यहाँ लगाएको लगाइ गर्नु त लगाएको लगाइ।
प्लास्टर पनि हुने क्या,
ओहो ल ओहो, कालो प्लास्टिक ल्याउने
प्लास्टर पुरा थाप्नुहुन्छ।
हुँदैन नि, हुँदैन।
बेला हो क्या? कालो प्लास्टिक
ल अब फेल भयो, फेल खायो, फेल भयो।
प्लास्टर ल्याउँछु।
यो चाहिँ ढलानको ढलानको लागि भयो क्या, ए के अरे ढलान अरे प्लास्टरको लागि यो चाहिँ प्लास्टरको लागि भयो।
बाहिर ए
यो जाली के अरे ठुलो आँखा चाहिन्छ।
ठुलो चाहिन्छ।
यो प्लास्टरको लागि कि बाँकी फालेर चाहिँ धुनुपर्छ।
ल दर्शक महानुभावहरू, यहाँनिर बालुवा चाल्नको लागि पनि उहाँले ल्याउनु भएको छ। यो मसिनो बालुवा भयो, मसिनो बालुवा चाहिँ प्लास्टरको लागि काम दिन्छ। अलिकति ठुलो दुलो भएको जाली चाहिन्छ र त्यो चाहिँ ढलानको लागि ठिक हुन्छ त्यो बालुवा दर्शक महानुभावहरू। तर कोही चिन्ता छैन, किनभने हाम्रो ठुलो जाली पनि छ, तलबाट ल्याउनुपर्छ उहाँहरूले। त्यो तल्लो खानीमा अस्ति पनि त्यसरी नै बालुवा चालेको थियो र बालुवा खानी लाई सदुपयोग गरिएको थियो। यही खोलाबाट जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ, यहीँबाट चाहिँ बालुवा खानी पनि पत्ता लागेको छ दर्शक महानुभावहरू।
खुल्लामै ठिक छ, खुल्लामै ठिक छ। होइन, म त उता फुटाउँछु कि यहाँनिर एकछिन।
ल दर्शक महानुभावहरू, यहाँनिर धमाधम गिटी कुट्ने काम भइरहेको छ र गिटीलाई सङ्कलन गरेर माथि ढलाइ भइरहेको ठाउँमा पुर्याउनको लागि श्रमदाताहरू यसरी लागिराख्नु भएको छ। यता हाम्रो मदन हसरा दाजु पनि हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको, यता धरानबाट आउनुभएको छ, भोजपुरबाट पनि आउनुभएको छ। विभिन्न जिल्लाहरूबाट यसरी श्रम भेला भएर श्रमको मेला अथवा श्रमदानमा यहाँनिर चाहिँ धमाधम काम गरिराख्नु भएको छ। यता हाम्रो मदन दाजु, होइन मदन दाई, तपाईँको श्रीपेज खै त अहिले फेरि?
हजुर, यो 6 घन्टे मात्रै हो, एक दिन पनि होइन।
ए अँ,
खै एकजनाले त श्री छ सरकार राजा भनेर खुसी भएको, कैलाश हाम्रो मिडिया उहाँहरू त एक सिँगे राजा भनेर हँसाएर
एक सिँगे बनाइदियो होइन त, एक दिने राजा भनेको एक सिँगे बनाइदियो।
एक सिँगे राजा भनेर हाम्रो।
ल फाइनल्ली तपाईँ अहिले यहाँ गिटी कुटिराख्नु भएको छ होइन?
हजुर,
अब तपाईँले गिटी कुट्नुपर्ने त आवश्यकता थिएन पक्कै पनि, र पनि
होइन होइन, यो यसमा कम्प्रोमाइज छैन।
हजुर, अँ
यहाँ काम गर्नुमा यहाँ मेरो हेर्नुहोस् ढाड दुखेर देखाउनुहोस् त, यो हड्डी खेर नसा चेपेको, यो एकछिन फुकालेर यो मुख ढुक गिटी कुट्दैछु।
हजुर हजुर, ओहो, गिटी कुटिराख्नु भएको छ, त्यही त,
यो हामीले यो देशको लागि गरेकोमा यो कम्प्रोमाइज छैन केहीमा पनि।
हजुर, ओहो,
बिरामी उमेर कम्प्रोमाइज गर्नु भएन, बिस्तारै बिस्तारै।
भएन, हजुर
अब जस्तै मेरो उमेरकोले उहाँहरू भर्खरकोले 1.5-2 महिनामा सक्छ भने मेरो उमेरकोले पनि चाह्यो भने 1-2 वर्षमा त सक्ला नि, तर कन्टिन्युटी चाहिँ हुनु पर्यो होइन र?
हजुर हजुर, हजुर,
निरन्तरता भयो भनेदेखि अनि यो निरन्तरता दिनुको लागि र मैले पनि एउटा
हजुर, ओहो, अरूलाई, हजुर,
मोटिभेसनको लागि पनि अरूलाई भनेर आएको। खै त आउनै आउँदैन मेरो एजकोहरू। अहिले म
ए हजुर,
68 पुगेँ होइन, र उहाँहरूलाई खै अलिकति अप्ठ्यारो पनि मान्नु पर्यो। हामी नेपालीहरू त अलिक स्वाभिमानी हुन्छौँ नि, अप्ठ्यारो मानिन्छ होइन।
हजुर हजुर,
अब आउला कि अब जे होस् नआए तापनि अब पुल हेर्नु मात्रै आए पनि भयो।
भयो, पक्कै पनि होइन,
यसरी हामीले गरेको, यसरी श्रम संस्कृति पार्टीले गरेको रहेछ भनेर हेर्नु आए तापनि ठिकै छ, सन्तोष मान्नु सकिन्छ।
सन्तोष मान्न सकिन्छ पक्कै पनि। हुन्छ दाजु, हस्, धन्यवाद।
ल हवस्।
उहाँ हुनुहुन्थ्यो मदन हसरा दाजु र आज धमाधम उहाँले पनि गिटी कुटिराख्नु भएको छ। यसरी 68 वर्षको उमेरमा पनि आएर
अनि यो सेकेन्ड टाइम, फर्स्ट टाइम त्यो 1 लाख लिटरको के अरे
दोस्रो पटक है रिचार्ज पोखरी।
हो रिसार्च पोखरीमा, त्यहाँ चाहिँ त्यति जानिनँ। आज यहाँ नानाले चाहिँ सिकाउनु भयो।
हजुर,
आज यहाँ नानाबाट चाहिँ ढुङ्गा कुट्नु सिक्यो।
ए तपाईँभन्दा जेठो उहाँ?
उहाँ दिमागले उमेरले चाहिँ मेरो होइन,
ए दिमागले चाहिँ, ए हजुर, अनुभवले,
अनुभव र दिमाग चाहिँ मेरो जेन्जी छ भन्छ कि, त्यस कारणले उहाँ उमेरले चाहिँ बहिनी होइन, तर दिमागले चाहिँ दिदी।
दिमाग चाहिँ, ए हजुर, दिदी हुनुभयो, ए ल, हजुर हजुर, ओके।
यो आफ्नो आफ्नो तरिकाको दिदी बहिनी हुँदो रहेछ नि, दाजुभाइ पनि कोही उमेरले गर्दा रहेछ
ए तपाईँ चाहिँ दिमागले पनि जेन्जी, उमेरले चाहिँ होइन।
जेन्जी, उमेरले चाहिँ होइन होइन, दिमागले चाहिँ जेन्जी पर्यो।
ओहो, ल जेन्जी हुनुभयो,
अनि यहाँ नानाले आज सिकाउनु भयो।
हजुर, ल हुन्छ, एकदम रमाइलो हाम्रो मदन दाजु हुनुहुन्छ।
म त कैलाशले
उमेरले चाहिँ होइन होइन, दिमागले चाहिँ जेन्जी हुनुहुन्छ अरे उहाँ। यता हाम्रो नानाले उहाँलाई आज सिकाउनु भएको रहेछ। ल यसरी यहाँ चाहिँ उहाँहरूले गिटी बोक्दै हुनुहुन्छ धमाधम होइन, डोकोभरि गिटी लाँदै हुनुहुन्छ।
ए लाने हो नि सर,
हजुर, ल भयो भयो, ल ओके।
भयो ल।
ल हेर्नुहोस्, गिटी ढलाइ सुरु भइसकेको छ र ढलाइको लागि चाहिँ यसरी गिटी बोकेर गइराख्नु भएको छ। ल तपाईँ के बोक्दै हुनुहुन्छ? तपाईँ बालुवा, सिमेन्टी। ल उहाँहरूले सिमेन्टी बालुवा बोक्ने, सिमेन्ट बोक्ने, यता हाम्रो गिटी कुट्ने नानाहरू धरानबाट आइपुग्नु भएको छ, धमाधम कुटिराख्नु भएको छ है त।
सबको आफ्नै जिम्मेवारी बाँडफाँड गरे पछाडि सो जिम्मेवारीलाई इमान्दारितापूर्वक उहाँहरूले निर्वाह गरिराख्नु भएको छ। जस्तो यहाँ तल हामी देख्न सक्छौँ, त्यहाँ बालुवा उहाँहरूले निकालेर चालिराख्नु भएको छ। उहाँहरू निरन्तर त्यही ठाउँमा होइन, हामी देख्न सक्छौँ अहिले 3जना हुनुहुन्छ, निरन्तर निरन्तर उहाँहरू बालुवामा हुनुहुन्छ। सर गलेर हो एकछिन आराम गरिराख्नु भएको छ।
आराम हजुर, एकछिन
उता ढलाइ सुरु भइसक्यो।
हुँदैछ हजुर, हुँदैछ हजुर।
हजुर कहाँबाट पो आउनुभएको?
म इलामबाट, इलाम देउमाई नगरपालिका हजुर, देउमाई नगरपालिका 2।
इलाम। ओहो कति सुन्दर ठाउँ। कुन भन्नुभयो? देवमाई नगर 2। ओहो कति दिन भयो आउनुभएको?
हामी आएको 3 दिन भयो हजुर।
3 दिन भयो होइन।
हजुर
अब हुन त हामी देखादेखि भइरहेछौँ र पनि अब धेरैजना हुँदाखेरि होइन पुरा यसरी पर्सनल्ली गफगाफ गर्न पाइएको छैन।
हजुर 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 हजुर।
श्रमदान किन आउनु मन लाग्यो सर?
यो ऐतिहासिक कार्यमा जोडिन एकदम धेरै मन लागेर आएको हजुर इलामबाट।
हजुर हजुर हो, सोचेर आए जस्तै भइरहेछ श्रमदान है।
यो एकदम एकदम सोचेको भन्दा राम्रो भइरहेछ कामहरू, एकदम खुसी नै छु।
हजुर हजुर
यो ऐतिहासिक कार्यमा जोडिन पाउँदाखेरि एकदम
ओहो गर्व महसुस छ।
एकदम गर्व महसुस छ हजुर।
के नाम हजुरको?
मेरो अरुण राई हजुर।
अरुण राई। ल इलामबाट आउनुभएको छ। पक्कै पनि ऐतिहासिक कार्य हो यो। ऐतिहासिक काममा जोडिन पाउँदाखेरि म खुसी छु भन्नुभयो उहाँले। यता श्रमदाताहरू अह के गर्दै हुनुहुन्छ? किन सर यसलाई? हजुर गिट्टी बालुवा निरन्तर बोकिराख्नु भएको छ उहाँहरूले।
बालु लिएर बराबर नखाने है, बराबर राख्नु।
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो एकजना श्रमदाता युवा आउनु भएको छ। सर कहाँबाट आउनुभएको तपाईँ?
म झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2बाट।
हजुर नाम हजुरको?
मेरो नाम चाहिँ खास सोनाङ राई हो र फेसबुक पेज चाहिँ मेरो फेसबुकमा चाहिँ मलाई चिन्ने चाहिँ युङसाङ बुताङ खम्बु भनेर चिन्छ।
हजुर ए
र यो अब म तपाईँको श्रमदाता हो र म तपाईँको यो चाहिँ अहिले जुन श्रमदानमा आइरहेको छु, किन आइरहेको छु भनेको कस्तो हुन्छ भने म एउटा जिम्मेवारी श्रम संस्कृतिको एउटा जिम्मेवारीमा रहेको छु झापा जिल्ला समिति कार्यालयमा।
हजुर हजुर के हुनुहुन्छ तपाईँ?
अब म जिल्ला सदस्य छु हजुर, झापा जिल्लाको चाहिँ कार्य समितिमा छु।
ए जिल्ला सदस्य, ओके।
र पनि अब हामीले पूर्वको मान्छेले एकपल्ट झोलुङ्गे पुलमा चाहिँ जाउँ न त, अब हाम्रो टिम सिङ्गो टिम आइसकेको छ होइन, श्रम संस्कृतिको सिङ्गो टिम आउँदा अब म चाहिँ किन नजाने भनेर हाम्रो टिमहरू थुप्रै छन्, आएर पनि फर्किनु भयो।
हो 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 हो
र एकजना हाम्रो यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो पहिला हामी उहाँ हामीसँगै मा हिँडेको, राजनीतिमा हिँडेको थियौँ। तर यो श्रम संस्कृतिमा चाहिँ अब जब यो अहिले दार्चुला दार्चुला भन्दा भन्दा अब निकै भयो, ठिक छ नि त, अब म पनि जानु पऱ्यो एकपल्ट। अब कस्तो हुन्छ त्यहाँको दृश्य, कस्तो छ प्राकृतिक, त्यहाँको वातावरण कस्तो छ, साँच्चै विकटै ठाउँ छ कि भनेर आएको।
कस्तो लाग्यो त?
मलाई त अब साँच्चै भन्नुपर्दा मसित हिँड्दा रुनु पनि नसकेको, किनभने त्यो बाटो हामी चढ्ने बाटो नि यस्तो बाबीमा समातेर माथि रोड निक्लेको नि त, त्यो इन्डियाबाट आउँदैछ क्या।
ए त्यो जब तपाईँहरू मालको त्यो झोलुङ्गे पुल तर्नुभयो त्यो उकालो है, बाफ्रे।
उकालो त तपाईँको त्यो यस्तै थियो बाबी, यसरी समातेर चार पाउले गरेर निक्ल्यो कि माथि आएको।
हो
यहाँ एकजना दिदी हुनुहुँदो रहेछ काम गर्ने चाहिँ, अब उहाँ त गाडी नपाउँदो रहेछ, बिचरा उहाँको भारी बोकेर हिँड्दा त मेरो मन त साह्रै भकानियो।
हो
अनि हामी त पूर्वमा धेरै स्वर्गमै बसेको रहेछौँ, पूर्व झापा त्यो पनि होइन, त्यस्तो ठाउँमा पनि हाम्रो त्यतिकै त विकास भएको हो, तर अब भने जस्तो छैन विकास।
हजुर हो
तर त्योभन्दा यो त महाविकट नै, अब घर गाउँ भनेको काहीँ पनि छैन, डाँडा डाँडा मात्रै छ।
हो
तर यहाँको लागि चाहिँ जुन अब हाम्रो अध्यक्षज्यूले यो दार्चुलाको ट्रेनिङमा पहिला त्यो गरेर चाहिँ अब जुन झोलुङ्गे पुलको एउटा उहाँहरूले चाहिँ बाचा गर्नुभएको थियो, त्यो पुरा गर्नुभएको छ।
हजुर
र यहाँको गाउँहरूलाई चाहिँ यो पुलमा अब आउजाउ गर्ने चाहिँ एकदम सहज रहेछ।
हो
मान्छेले त भन्दै थियो ए त्यहाँ त अब किन पुल गाउँै छैन होइन, त्यहाँ गाउँै छैन, किन तिम्रो त्यो चाहिँ झोलुङ्गे पुल बनाएको यो ढुङ्गे मेयरले भन्ने कुराहरू गर्थ्यो होइन।
पुल बनाएको।
म चाहिँ के भन्न चाहन्छु भने हामी कस्तो छ भने हामीले नदेखिन्जेलसम्म हामी विश्वास गर्दैनौँ नि त। मलाई पनि लाग्थ्यो यसो अब सामाजिक सञ्जालतिर हेर्दा, अब मिडियातिर हेर्दा म हजुरकै क्लिक धरानमा हेर्थेँ होइन, हजुरको अब क्लिक धरानमा आउँथ्यो, तर खासै गाउँ अब देखाउनु हुँदैन थियो नि त।
हजुर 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 ओहो
त्यो त्यो पछि पछि अब के फाइनालिटी पछि देखाउनुहुन्छ होला सायद होइन।
हजुर हजुर।
त्यसो गर्दा यो र यसो यताको बनाएको मात्रै हामी पनि हेर्थ्यौँ नि त, तर आज पुरा हेर्दा साँच्चै नै यहाँ चाहिँ अन्याय परेको रहेछ यहाँको जनताले।
हो हो हो।
त्यस कारणले गर्दाले अब म पनि उहाँदेखिको एउटा श्रमदाता भएको हैसियतले यहाँ आएर बेचा कुइटो गैँती गोदाली होइन म मसला बनाउन आएँ।
हजुर।
एउटा चेतना हो, जब तपाईँको जुन विचार औजार र पसिनाको क्रान्ति श्रम संस्कृति पार्टीले अब गरेको विकास यसरी नै हो।
क्रान्ति।
अब जाने हामी गर्ने हो, हामी हातले हात साथमा दिएर जाँदैछौँ, हामी सहयोग गर्छौँ। हामी कुनै, म चाहिँ भन्छु अब हामीलाई कुनै नेतामा कुनै गर्नुमा पनि छैन, हामी श्रमदाता बन्ने भयौँ।
हजुर।
तर अब के भने एउटा न एउटा त श्रमदाता बन्नै पऱ्यो, एउटा समितिमा बस्नै पऱ्यो, नभए पनि हामी संस्था चल्दैन होइन।
बन्नै पर्यो।
त्यस कारणले गर्दाले म पनि त्यहाँसम्म चाहिँ अब पुगिसकेको छु। तर पनि फेरि भन्दाले पनि मेरो चाहिँ अब बाहिरको यात्रा छ,
ए कहाँ जाँदै हुनुहुन्छ?
म चाहिँ टर्की जाँदैछु।
हजुर।
अब लगभग तपाईँको 20 दिनसम्मको समय लिएर यहाँ आएको।
ओहो। हजुर।
अनि त्यसले कारणले गर्दाले मेरो भिजा आइसकेको छ। अब भिजा आइसकेको कारणले एकपल्ट चाहिँ गएरै आउँछु भनेर चाहिँ अनि म पनि आएको।
हजुर
लगभग अब आएको 5 दिन भएको, 20 दिनसम्म म जति सक्दो यो श्रमदान गरेर जान्छु।
हजुर हजुर।
अनि यहाँको दुःख पीडाहरू भोलिको दिनमा मैले लेख्ने छु।
ए हजुर। अह एउटा
म अहिले किनभने अब अनलाइन आएको छुइनँ, यहाँ त केही छैन, टावर पनि दिँदैन, केही छैन, बिगट ठाउँ छ, फोन पनि लाग्दैन।
छैन हो। एउटा भनेपछि तपाईँ अब वैदेशिक यात्रामा जान लाग्नु भएको रहेछ, यो अविस्मरणीय एउटा पल हुनेछ है तपाईँको जीवनमा।
हजुर पल यो त एकदम, यो त मेरो जीवनमा न तपाईँको यो नबिर्सिने पल हो नि त।
पक्कै पनि, पक्कै पनि।
किनभने यति समय आइसकेपछि हामीले यहाँको दुःख सुखहरू, यहाँको पीडित जनताको पीडा हामीले गुनासो बुझ्यौँ।
हजुर।
र मेरो एउटा तपाईँको पूर्वको मान्छे कहाँ हो कहाँ दार्चुला भन्ने एउटा इन्डियाको बोर्डर, अब यसो पारिबाट इन्डिया, त्यस्तो ठाउँमा आएर काम गर्नु पाउँदा म त खुसी छु, खुसीले काम गरिरहेको छु।
हजुर हजुर। अब ओहो, तपाईँ अब बाहिर जाने तयारी हुनुहुन्छ, तपाईँको पार्टी अध्यक्ष भनौँ न होइन, हर्क साम्पाङज्यू चाहिँ युवाहरूलाई पनि स्वदेशमै रोजगारी दिनुपर्छ, यहीँ उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ भनेर त्यो आवाज उठाइराख्नुहुन्छ, आत्मनिर्भरताको कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर। अब होइन त्यो सर यस्तो छ, उहाँ त एउटा सांसद हुनुहुन्छ।
हजुर, किन होला, किन? हजुर।
अब उहाँ अहिले उहाँले भनेको कुराहरू त आवाज हो नि त, त्यो चाहिँ एउटा आवाज हो।
हो हो।
जस्तै उहाँले आवाज निकाल्नु भयो, उहाँले आवाज दिनुभएको ठिक छ, तर अब सबै हातमा उहाँको हुँदैन। अब सायद उहाँ प्रधानमन्त्री भएको थियो भने उहाँको नीति विचारहरू हुन्थ्यो होला र कारखाना यहाँको रोजगारहरू पनि अब बिस्तारै बिस्तारै हुन्थ्यो होला होइन।
हुँदैन। हो। हजुर।
एकैचोटि अब सरकार हुनुभन्दामै एकैचोटि चाहिँ अब बनिँदैन, समय लाग्छ, 3-4 वर्ष लाग्छ होला।
हो हो।
अब हामी जान्छौँ त्यति बेलासम्म पनि अब केही त भूमिका रहन्छ श्रम संस्कृतिको।
हो।
अब अध्यक्षज्यूले केही भूमिका त्यतिसम्म त गर्नु सक्नुहुन्छ होला। अब चुनाव अरू पनि आउँदैछ नि त, अझ स्थानीय आउँदैछ, प्रदेश आउँदैछ।
हो हो। मैले पनि भन्न खोजेको चाहिँ हाम्रो यी नेपाली युवाहरूको नियति क्या होइन।
हजुर हजुर
ओहो ओहो, हाम्रो राजेशजी झन्डै
हजुर
ला हो
हजुर हजुर।
होइन, हाम्रो मन युवाहरूको, नेपाली युवाहरूको नियति भनौँ अथवा विदेशी हुनुपर्ने बाध्यता छ।
विदेशी त बाध्यता छ, किनभने अब हामी पूर्वकै मान्छेहरू न स्वर्ग ठाउँमा बसेर पनि तपाईँको उत्पादनमा तपाईँको जोड छैन, केही छैन, कारखानाहरू केही छैन होइन। अब गर्ने त के त, अब विदेश त जानु पऱ्यो। अब मान्छेले भन्छ तेरो हर्क साम्पाङले जागिर दिएन भन्छ नि, तर म त्यसमा अहिले यो मिडियामा भन्दिनँ, त्यो समयले जवाब दिन्छन्, समयले जवाब दिनेछन्।
हजुर, समयले जवाब दिन्छ पक्कै पनि। हजुर हजुर
त्यस कारणले गर्दाले हामी पनि अब विदेशी त पर्छ, हामी सब बाध्यता छ।
हजुर। हो।
किनभने अब यो समय भनेको तपाईँको अहिलेको परिस्थिति यस्तो छ, अब जुन दिन हाम्रो सरकार त्यो ठाउँमा पुग्छन् अनि हाम्रो नेपाली जनताको भनौँ न सपना पुरा हुन्छन्। मलाई चाहिँ त्यही विश्वास लाग्छ है उहाँप्रति, किनभने उहाँप्रति मैले किन म आज श्रमदानमा किन खटिरहेको छु भन्दाको जुन म हिजोको दिनमा जुन एउटा पोलिटिक्स क्षेत्रमा लागेर पहिचानको मुद्दाहरूमा जुन एउटा लिम्बुवान भन्ने पार्टी थियो, हजुर म त्यहाँका, हजुर हजुर, उहाँ र म, उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, म झापा जिल्लाकै उहाँ हुनुहुन्छ।
पक्कै पनि। ए तपाईँ त्यहाँ हुनुहुन्थ्यो, हाम्रो ज्ञान निम्बुङ दाईहरूसँगै हुनुहुन्थ्यो क्या हो? ए ए सँगै तपाईँहरू प्रवेश गर्नुभएको हो? त्यही त, यहीँ हुनुहुन्छ। हो हो, ए सँगै प्रवेश गर्नुभएको हो?
हजुर म चाहिँ अझै अगाडि,
हजुर हजुर।
मणि जी पनि हो, उहाँ पनि एलबी कमान्डर
ए ए हजुर,
म चाहिँ उहाँहरूभन्दा पनि अझै अगाडिदेखि हो।
अगाडि नै।
म चाहिँ लगभग तपाईँको 2.5 वर्ष भयो, किनभने मैले बिर्तामोडमा पनि श्रमदान गर्दै हिँडेको एक्लै पनि हो होइन।
ए हजुर। अँ
उहाँको विचार, उहाँको एकदम सिद्धान्त मनपर्छ, उहाँको भनाइहरू नै लागेर म लागेको।
हजुर।
किनभने उहाँले तर कस्तो हुन्छ भने अरूले भन्नुहुन्छ अब जातीय पार्टी हो यो, जातीयको कुरा गर्छ यसले भन्छ कि, कदापि होइन। म पनि हिजो दिनमा जातीय पहिचानको मुद्दा उठाएर हिँडेको, म पनि त्यही भन्न चाहन्छु क्या, यो हामीले जातीय पहिचानको मुद्दाहरू त बोक्छौँ, केही उठाउँ, नेताले उठाउँछ बोकाउँछ, माथि जान्छ लगाइन्छ, अनि तिमी द्वन्द्व लगाइन्छ। तर हर्क साम्पाङज्यूले उहाँ त्यो भन्नुहुन्न कि सबै तपाईँको मेरो जाति मात्रै ठुलो भन्दा उहाँ चाहिँ के भन्नुहुन्छ भने जहिले सबै नेपाली एक भएर अगाडि बढौँ, विकास गरौँ, आफ्नो संस्कृति भाषा लिपि तपाईँको आफ्नो पहिचान छँदैछ, पहिला देश विकास गरौँ त्यही भन्नुहुन्छ। नमस्ते सर, धेरै मलाई खासै यो विषयमा बोल्नु पनि चाहिँ चाहिनँ।
हस्, हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
तर यो सुन्दर विचार थियो तपाईँको, धेरै धेरै धन्यवाद है त तपाईँलाई। हस्, ल पक्कै पनि उहाँ बिर्तामोड झापाबाट आउनुभएको र विगतमा उहाँ लिम्बुवान अथवा पहिचानवादी लिम्बुवानवादी पार्टीमा हुनुहुन्थ्यो र करिब 2.5 वर्षदेखि उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रमदानमा निरन्तर आइराख्नु भएको रहेछ। एकदमै युवा हुनुहुन्छ तर वैदेशिक यात्रामा जान लाग्नुभएको छ टर्की। उहाँलाई शुभ यात्रा पनि भन्न चाहन्छु म। दर्शक महानुभावहरू, ल यो अहिले एकैछिनमा सकि पनि सक्यो फेरि र तेस्रो लटको तयारी भइरहेको छ।